Hello, welcome back my new another vlog guys. आज फाइनल्ली हामी म र बुढी आउन आज बारीमा, यहाँ हाम्रो बारी छ, यहाँ प्याज लगाएको छौँ। आज हामी निकाल्न गइरहेको छौँ। फाइनल्ली आज 4 महिनापछि हाम्रो प्याज ठुलो भइसक्यो होइन बुढी? ओके, आज निकाल्ने हो। पानी पर्न लागेको छ गाइज, मौसमले साथ दिइरहेको छैन। अब पानी पर्यो भने कुहिन्छ अरे प्याज, त्यही भएर आज हामी फाइनल्ली 4 महिनापछि कत्रो भएको छ त। वाउ, यति ठुलो, कति ठुलो फलेको, कसले लगाएको यो? मैले लगाएर हो क्या यति ठुलो फलेको। वाउ,
आज त बुढी बुढी खानुपर्छ क्या।
बोडी कत्रो भएको छ। वाउ, यति ठुलो। मेहनत गऱ्यो भने फल्दो रहेछ गाइज। प्याज अब कोही प्याज किन्न चाहनुहुन्छ भने यो भिडियो मार्फत जो हेरेर आउँछ उहाँलाई चाहिँ हामी एकदम रिजनेबल, बजारमा 70-80 पर्छ भने हामी मात्र 60 रुपियाँ केजीमा दिनेछौँ होइन बुढी? भिडियो हेरेर आएको महानुभावहरूलाई मात्र 60 रुपियाँ केजीमा हामी फ्रेस ताजा ताजा अर्ग्यानिक घरको प्याज हामी बेच्नेछौँ। हाम्रो सल्लाह पनि भएको छ, यति धेरै लगाएको छौँ। खै देखाउ त जानु। वाह, यति धेरै बेच्ने होइन बुढी? कति बेच्ने?
अब कति फल्छ हेरौँ।
फल्ने त टन्नै फल्छ, 2-3 क्विन्टल। यति ठुलो ठुलो दाना भएको छ यी, हेर त। वाह गाइज, यति ठुलो प्याज फलेको छ हाम्रो बारीमा है। फाइनल्ली हामी अब कति रुपियाँ किलो बेच्ने बुढी?
50।
50? ल म 60 भन्दैछु, मान्छेले घटे। ल अझै 50 रुपियाँ है, ओन्ली 50 रुपियाँ। अब भनिसक्यो हाम्रो मालिकज्यूले 50 रुपियाँ भनेर। हुन्छ, ओके। अब हामी निकाल्दैछौँ गाइज है।
यहाँ पनि चाहिने कि पुरा टिपिराख।
के चाहिने हो?
टिपेर के पुरा।
ओके ओके, यति ठुलो ठुलो भएको छ त नि। वाह, देख्दा कस्तो लागिरहेछ हो? त्यतिखेर त दुःख भयो, यति धेरै नलगाउँ भन्दै थियो त।
दुःख त हुन्छ त।
यति धेरैलाई कसरी पानी हाल्ने, कसरी गोड्ने भन्दै थियो त। अहिले फलेको देख्दा के लाग्दैछ? खुसी? अनि दुःख हुन्छ जे चिज गर्दा पनि, नतिजा राम्रो भयो भने खुसी लाग्छ अभियसली, दुःख सबै बिर्सिन्छ। फाइनली त्यो दुःख बिर्सियो होला, खनेको, लगाएको, किनेर ल्याएको बिउ होइन, फलेको देख्दा हर्षले। बोडी पनि कति धेरै फलेछ त।
हेर्न न,
वाह, यति ठुलो ठुलो बोडी फलेछ,
चार पाँचवटा भएपछि साँचेको तरकारी।
4-5 वटाले भइहाल्छ है।
कति ठुलो?
वाह, फल्छ है, 2 क्विन्टलभन्दा बढी फल्छ है हाम्रो प्याज।
2 कुइन्टल कसो होला? 2 कुइन्टल त पुग्छ।
पुग्छ। अनि यत्रो यत्रो दाना लागेको छ, एउटै 500 ग्रामको जस्तो।
ठुल्ठुलो दाना खा। यस्तै बाँधेर राख्नुपर्छ नि यत्तिकै।
प्याजलाई पनि बाँध्न मिल्छ हो र।
कति छिटो छिटो उठाइदिइरहेछ त, फटाफट।